सर्ट खाइदिने आज त। सही ल। Look at the view केटा। आउनु पर्ने हुन्छ तर भाइ छ कि नै घरमा चाहिँ। तर जस आज चाहिँ हाम्रो दुई भाइले चाहिँ जस उत्पात रमाइलो गरिन्छ। टक्क के अरे गर्दिनँ भन्दा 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 पनि है आफ्नो उसमा थपिँदो रहेछ कि है, मैले गर्नुपर्छ, मैले जसरी पनि गर्नुपर्छ, यो गर्नु चाहिँ पर्छ। अनि खाना खान्छु घर गएर, सब्जी पकाएको छैन केटा हो, भात त पकाएको छ कि। अनि सही छ त। मेरो एकछिन हात चापेको कि यस्तरी यस्तरी घुमाउने बेलामा साह्रो साह्रो हालिदिउँ। अब हामी पनि घर जान्छौँ, घर गएर अनि फेरि के अरे चाहिँ छुट्टै मजा हुँदो रहेछ कि आनन्द है। हात यस्तरी अठाउनु पनि पऱ्यो होइन। र अब यता पारी र पारी अब काम गर्नुपर्ने हुन्छ। अनि भाइ सुजन भाइ पनि छ त छ। So hello good morning everyone, welcome back to my channel. Life सबै सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। अनि के छ त हालखबर, ठिक छ? अनि सब मेरो हालखबर पनि सबै ठिक छ, हजुरहरूको पनि सबै ठिक छ होला होइन। अनि जस्तै यो भर टाइम चाहिँ त्यस्तै 10 10:30 भएको छ। अनि म चाहिँ भर छामाको घर जान आँटेको। अनि आज चाहिँ मम्मी र छामा चाहिँ बागलुङ जानुभयो नि त, त्यही भएर अब यता पारी र पारी अब काम गर्नुपर्ने हुन्छ। अनि भाइ सुजन भाइ पनि छ त छ, तर अब दुईजनाले मिलेर काम गर्नुपर्ने हुन्छ। अनि बागलुङ जानु मम्मी र छामा चाहिँ आज चाहिँ भोलि पर्सि कहिले फर्किनुहुन्छ थाहा छैन, फिक्स छैन। अनि त्यही हो, म चाहिँ भर पारी हिँडेको। अनि जस आजको भ्लग चाहिँ मैले स्ट्यान्डबाट गराएको छु केटा हो। अनि जस कस्तो हुँदो रहेछ ट्राई गरिदिउँ भनेर। हुन त हातबाट पनि सजिलो हुन्छ, तर हातबाट गर्दा चाहिँ अलि यो हातको यस्तो यस्तो देखिन्छ नि त, देखिन्छ। त्यही पनि मैले आज स्ट्यान्डबाट ट्राई गरेको छु, जस कस्तो हुन्छ है हेरिदिउँ होइन। अनि त्यही हो ल, म चाहिँ अब फर्स्ट अफ अल छामा घर जान्छु, अनि गएर अनि आउनु पर्ने हुन्छ। तर भाइ छ कि नै घरमा चाहिँ। तर जस आज चाहिँ हाम्रो दुई भाइले चाहिँ जस उत्पात रमाइलो गरिन्छ। अनि आज हाम्रो भाइको र मेरो चाहिँ प्लान के छ थाहा छ, आज भाइले र मैले चाहिँ मोमो बनाएर खाने भनेको छ केटा हो। अनि जस त्यही भएर म चाहिँ भाइसँग हिँडेको। भर्खर चाहिँ होइन, तर बनाउनु चाहिँ अहिले बेलुका खान्छ होला बनाएर। त्यही पनि भर सानो सानो काम पनि छ त्यहाँ, अनि जान्छु। अनि के गर्नु लाएर चाहिँ यसो कामसाम गरिदिन्छु, अनि आएर मैले पनि काम गर्नुपर्ने हुन्छ घर चाहिँ। अनि जस त्यही हो केटा हो, ओभर चर्को घाम लाग्ने अनि फेरि उठेर निप्ने, ओभर घाम लाग्ने निप्ने, घाम लाग्ने निप्ने गरेको छ। अनि म चाहिँ भर माथिबाट गएन, उठाएर गाउँबाट अनि खोला खोलाबाट आएको। उठाएर जानेलाई उस पर्छ कि लामो पर्छ, यता त सर्ट छिटो हुन्छ कि यतादेखि चाहिँ। अनि जस त्यही ल, यताको भ्यू देख्न सक्नुहुन्छ, जस बवाल छ केटा हो, सही हो। तर स्ट्यान्डदेखि बनाउन चाहिँ छुट्टै मजा हुँदो रहेछ कि आनन्द है। हात यस्तरी अठाउनु पनि पऱ्यो होइन, टक्क साँधो है, सजिलो हुँदो रहेछ। त्यही हो ल, म चाहिँ फर्स्ट अफ अल भाइको छामा कहाँ जान्छु, अनि यताउता कामहरू के के छ सकेर आएर अनि फेरि हामीले घरमा गर्नुपर्ने हुन्छ। अनि त्यही हो, यस आज भाइको र मेरो प्लान भनेको चाहिँ मोमो बनाएर सर्ट खाइदिने आज त। यस त्यही हो, भाइ पनि घर छ कि नै, कहाँ उडिसक्यो होला होइन। त्यही हो ल, पहिला जाऊँ घरमा छ कि नै, त्यसपछि सबै कुराहरू मिलाउनु पर्छ होइन। सही ल केटा, look at the view, just बवाल छ कि यहाँ ठाउँमा चाहिँ पुरै सही हो। म चाहिँ भाइलाई भेट्दैछ कि, अनि त्यही अहिले मोमो खाने डिस्कस गरेको केटा हो। अनि जस अहिले मस्त मोमो बनाएर मस्त खानुपर्छ। अनि म चाहिँ पानी सानी खुवाएर गइदिन्छु म नि पारी गएर।
पानी खाइदिउँ त।
अनि
पोखरी त घट्यो क्या।
त्यसपछि उस गर्छौँ के अरे, अहिले दिउँसो मोमोसोमो बनाएर खाइदिने, अनि त्यसपछि रमाइलो हुन्छ। हामीले माछा पालेको थियो नि त्यो केटा हो, तर डेन्जर सफा भइछ त पोखरी त। आम्बो केटा हेर्नु ल, ए खतरा हाडेर सानो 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 बच्चा बच्चा खाके
ठुलो नि छ, अब हात हालिदिने निकाल्छ।
सही हो। र सबै त्यो माछाहरू पुरै हालेको छ, ठुल्ठुलो चाहिँ नदेखिँदो रहेछ। तर म हिजो आउँदा चाहिँ लास्टै धुमाले थियो, तर आज चाहिँ लास्टै सफा भइसक्यो। ल त्यही कुरा हामी चाहिँ भयो यहाँ माछालाई पुरा चारो सारो हालिदिउँ है। अब चाहिँ हामी घर जान्छौँ। जस्तै हो ल, सही छ, सबै हालिदिउँ है। पानीभित्रै हालिदिउँ क्या केटा फोन।
सही हो,
चलेन।
त्यही हो ल। चारो सारो हालिदिउँ। अब हामी पनि घर जान्छौँ, घर गएर अनि फेरि के अरे भैँसीहरूलाई फेरि मैले पनि पानी सानी दिनुपर्ने हुन्छ।
ए दिन्छ होला नि।
अनि यहाँ घाँस हाल्दै अनि त्यही हो ल। यस अनि आज चाहिँ मोमो खाने भनेको हामीले चाहिँ, अनि मासु छैन अरे यहाँ तल प्रेम दाईकोमा चाहिँ। अनि अब मासु लिन गएपछि डाइरेक्ट सुदला आइछ मासु लिन जाने। अब सुदला को जान्छ मासु लिन, अहिले हेरौँ के हुन्छ डिस्कस है। अब खाने चाहिँ भएपछि जानुपर्छ लिन, नभए त्यस्तै हो जस होइन। त्यो म पनि यहाँ घर गएर अनि कामसाम गर्छु, त्यसपछि फेरि हुन्छ कि गएपछि होइन। अब काम सकेपछि ढुक्क हुन्छ नि त। पुरै पलमहरू पनि पुरै पाक्न आँटेको सकेको छ सबैकै, हेर्नु नि यहाँ छ त सबै है पाक्न आँटिसकेको छ। तर प्लम पाक्यो भने चाहिँ यस्तो बवाल हुन्छ केटा, यस्तो स्पेसल हुन्छ अनि लास्टै मिठो हुन्छ कि। अनि टक्क पलम टिप्ने है पाकेपछि, अनि त्यसपछि एउटा धुलो छोपहरू डोब्दै खाँदै गरेर यस्तो मजा हुन्छ। अनि त्यही हो ल। अब हामी फर्स्ट अफ अल जान्छौँ, अनि एकछिन बस्छु यहीँ, भाइले खाना खायो, म पनि खाना खान्छु घर गएर। सब्जी पकाएको छैन केटा हो, भात त पकाएको छ कि, अनि सब्जी पकाउन झ्याउ लागेर मलाई चाहिँ सब्जी पकाएको छैन। अब गएर यता उताबाट खाइदिन्छु भात, अनि त्यसपछि मस्त हुन्छ। त्यसपछि अहिले मासु लिनु गएपछि अब डिस्कस हुन्छ हाम्रो, के अरे अनि डिस्कस हुन्छ। तर यसको साउन्ड चाहिँ कस्तो लाउड आएको केटा हो, लास्टै लाउड आयो कि त्यो ट्र्याक्टरको चाहिँ लास्टै लाउड आयो। अनि त्यही हो अहिले डिस्कस हुन्छ हाम्रो चाहिँ, गएपछि भाइ जान्छ तल, अनि नभए त्यस्तै हो, अरू के के हुन्छ होइन। त्यही ल हामी फर्स्ट घर जान्छौँ केटा, घर जाने माथि जाने तल र
तिम्रो त गर्ने म त।
त्यही केटा हामी चाहिँ भर माथिएर जाऊँ। मैले यहाँबाट देखाइदिन्छु हजुरहरूलाई चाहिँ, यो पारीको भ्यू देखाइदिन्छु, त्यहाँबाट चाहिँ स्पेसल देखिन्छ कि त्यहाँबाट चाहिँ होइन, स्पेसल देखिन्छ केटा पारीको भ्यू चाहिँ। अनि हजुरलाई म देखाइदिन्छु, मस्त हेर्नु ल, स्लोली है सही हो ल। लुक एट the view केटा हो, सही देखिन्छ यहाँदेखि चाहिँ सही हो। तर यहाँदेखि चाहिँ स्पेसल देखिन्छ कि, तर यहाँनिर अझ क्या बवाल फुल फुलिन्छ कि गुलाबको फुल हेर्नु न, क्या सही छ ल। खोला जाऊँ है, त्यहाँ मेरो खोला झऱ्यो अहिले गएर नि मैले पुरै कामसाम सक्छु, त्यसपछि फेरि हुन्छ क्या, त्यसपछि ढुक्क हुन्छ नि त। अनि त्यसपछि चाहिँ सुत्दै पनि भयो, जे गरे पनि भयो, जहाँ गए पनि भयो। अनि अहिले टाइममा बेलुका आएर टाइममा घर आएर अनि त्यसपछि कामसाम गऱ्यो, अनि त्यसपछि आनन्द हुन्छ त्यसपछि त। त्यो तर केटा म हिजोको भ्लग चाहिँ जस खतरा भएको थियो कि, हिजो चाहिँ दुईवटा भ्लग अपलोड गरेको थिएँ कि मैले, तर जस हिजोको भ्लग पनि बवाल भयो अनि जस खुसी लाग्यो। अनि त्यही हो, अब बर्खा पनि लाग्यो केटा हो, अब चारैतिरबाट हरियाली भएको छ है, चारैतिर हरियाली भएको छ। तर यहाँ चाहिँ यहाँ पनि खतरा छ केटा माछा त, सही छ त।
यस्तो हात खेला चाहिँ हातमा आइसक्यो सबै।
तर यहाँ पनि खत्रै छ कि माछा त। तर यहाँ उस हुन्छ नि त, उस भएर होला, भोको भएर होला, यस्तो हात राख्दा नि आउँछ कि हात हातमा आउँछ यहाँ चाहिँ। र आज नि अब्बर चर्को घाम लागेको छ हिजोको जस्तै, अनि लास्टै अब्बर चर्को घाम लागिरह। अनि यहाँ पनि लास्टै छ कि माछा यो खोला चाहिँ, यहाँ पनि छ कि लास्टै, यहाँ सबै यहाँ भयो नि पुरै ओभरै, त्यहाँ पनि खत्रै छ माछा केटा हो होइन, सही हो। तर स्ट्यान्डदेखि बनाउन चाहिँ लास्टै नै सजिलो हुँदो रहेछ है। मैले भुलदेखि चाहिँ होइन, हातले चाहिँ बनाउँछु भुलदेखि चाहिँ, तर के अरे आज चाहिँ यसो ट्राई मात्र गरिदिउँ भनेको जे बवाल हुँदो रहेछ होइन। सो त्यही त फ्याम भर चाहिँ हुन्छ नि त, त्यस्तै भर चाहिँ अब रात पर्न आँटेको छ। अनि मैले अघि भ्लग बनाइरहेको छु, त्यस बिहान बनाइरहेको छु, भरसम्म बनाएँ दिउँसोभरि चाहिँ। दिउँसोभरि यताउतै काम भन्दा पनि कामसाम गऱ्यो अनि यत्तिकै बस्यो। अनि हुन्छ नि त भर्खर चाहिँ मैले पुरै कपडा सपडाहरू धोएर सकिसकेको छु। कपडाहरू अस्ति बर्याङ जाएर लागेको थियो नि त, त्यो जुत्ताहरू अनि बाटोदेखि आएको केही पनि धोएको थिइनँ, सबै धोएछ। अनि हुडी छ, हुडीहरू सब धुन त बाँकी छ। अनि त्यही अनि अहिले चाहिँ हामीले मोमो खाइन्छ होला केटा हो, आज चाहिँ स्पेसल बनाएर। अनि यहाँ पनि नरहेछ, अनि मासु चाहिँ बर्याङदेखि ल्याइदिनु भनेर अनि ल्याइदिएर आँदै हुनुहुँदैछ। अनि मस्त अब कति बज्छ है। अनि बाबा पनि आउँदै हुनुहुन्छ अरे आज चाहिँ। अनि हामी तिनजना भएर मस्त खाइन्छ होला आज चाहिँ है। त्यही होला केटा हो, जेस हेरेको गर्नु होला, जेस बवाल हुन्छ होइन। त्यही पुरै साँझ पर्न लागेको छ। अनि आज म पुरै घुरसुर बढाल्छु, कुखुराहरू छापिएर सब हेर्छु होइन, घुरसुर बढालेर सबै कुरा गर्नुपर्छ अब होइन। गुड मर्निङ है, आज चाहिँ नेक्स्ट डे है। अनि भर चाहिँ त्यस्तै 8 नै बजे होइन, 8 बज्न आँटेको छ भर चाहिँ। अनि म चाहिँ बिहानै 5 बजे उठेर यताउता सबै कामहरू घर सर लिप्ने एन्ड then कुखुराहरू पुरै सारेर खाजासाजा बनाएर बाबालाई बनाएर अब लग्दै जान्छु बाबालाई चाहिँ खाजा। अनि आज चाहिँ नेक्स्ट डे। अनि हिजो कपडा सपडा धोएर हिजो जुत्ताहरू सुकेको थिइनँ, मस्त भाइले सुकाउँदैछ जुत्ता चाहिँ। अनि त्यो कपडा नि यहाँ माथि छ, अहिले सुकाउनु पर्ला। हामी चाहिँ पारी जान्छ छामाकोमा। हिजो मोमोको लागि पुरै रेडी बनाएको हो केटा हो, अब गएर बनाएर मस्त खानुपर्छ। बनाउने हिजो नि खाएको थिएँ, एक सेट त बनाइ खाएको हिजो, अनि आज पनि छ। अनि मस्त गएर बनाइ खानुपर्छ होइन। त्यही हो ल, यो सब काम सकेर नि भ्याइयो। अब अहिले दिउँसोतिर घाँस काट्न जानुपर्ने हुन्छ। फर्स्ट हामी चाहिँ जान्छौँ पारी, पारी गएर त्यति खाएर अनि आइहाल्छौँ। त्यसपछि आएर फेरि काम गर्नुपर्छ अनि घाँस काट्न जानु पर्यो। त्यही त हो यस होइन। तर यो मकै चाहिँ मैले उम्रिन्न भनेको थिएँ, तर उम्रियो कि के त्यो मैले भनेको थिएँ नि त पानी पर्दैन अब उम्रिन्न भनेको, तर पानी पनि पऱ्यो, उम्रिन नि उम्रियो कि। कति 3 दिनमा उम्रिएको कि यताबाट जाने कि। त्यही कुरा हो। म चाहिँ अदालत यो बाटो हिँड्ने बानी परेर जे छिटो लाग्छ, सजिलो लाग्छ यो बाटो चाहिँ सर्टकट हुन्छ क्या हामीलाई चाहिँ, फत्त घुमेर जानुभन्दा। अनि यताबाट जान छिटो पनि हुन्छ, सर्टकट पनि हुन्छ, सजिलो नि हुन्छ कि। खतरा ठाडो भइरह होला कि मेरो बाल होइन, डेन्जर ठाडो भइरह होला। अनि त्यही गरेर अब हाम्रो मम्मीहरू चाहिँ भोलि आउनुहुन्छ होला सायद है, भोलि आउनुहुन्छ होला। अनि त्यही हो के अरे जिम्मेवारी भनेको चाहिँ, अनि हजुर वाच गर्नुभयो होला कुराहरू चाहिँ, जिम्मेवारी भनेको यही नै हो है। अब जस यताउता जाँदा है अब घरको जिम्मेवारी थपिन्छ नि त, घरको कामहरू गर्नु पर्यो है, अब नहुँदा अब यताउता हुन्छ नि त सबै कुराहरू के। टक्क के अरे गर्दिनँ भन्दा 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 पनि है आफ्नो उसमा थपिँदो रहेछ कि है, मैले गर्नुपर्छ, मैले जसरी पनि गर्नुपर्छ, यो गर्नु चाहिँ पर्छ भन्ने हुँदो रहेछ कि। त्यही भएर अनि त्यही हो जिम्मेवारी भनेको यही नै हो केटा हो है। अनि त्यही हो जस अब मम्मी हुँदा चाहिँ मम्मीले गर्नुहुन्छ ए जस्तो लाग्छ, मम्मी नहुँदा चाहिँ होइन मम्मी हुनुहुन्न मैले गर्नुपर्छ जस्तो लाग्छ कि। जङ्गलहरू जाँदा पनि है घाँस सास झार्यो आफूले, अनि सिमल्न पनि झ्याउ लाग्छ कि मम्मी हुँदा मम्मीले सिमल्नुहुन्छ। अनि म चाहिँ भाइसँग गएँ भने चाहिँ मैले सिमल्नु पऱ्यो नि त, अब जिम्मेवारी मसँग छ नि त केटा हो। त्यही भएर त्यो कुराको चाहिँ ध्यान दिनुपर्छ हामीले चाहिँ। त्यही हो ल, जस जिम्मेवारीहरू सबै निभाउनु पर्छ राम्रोसँग लिएपछि है, सबै कुराहरू मिलाएर सब निभाउनु पर्छ होइन। त्यो ल केटा जस बबाल देखिरह्यो यो मिल है जस। अनि त्यो चाहिँ यो चाहिँ यहाँ भाइ एकचोटि यहाँ यसको उस इन्ट्रोडक्सन गरेँ मेरो बारेमा। यो चाहिँ के भन्ने केटा हो, यो चाहिँ पुरै निकालिदिएको छ अहिले त। तर यो चाहिँ ढुङ्गा काट्ने मेसिन हो। मेरो हयाछिमा हात चापेको कि यस्तरी हस्तरी हस्तरी घुमाउने बेलामा, यस्तरी तान्ने बेलामा यो कान्छी हया परेर कचुक कुचुक भयो, काटेर यस्तो भयो। ल जस हाम्रो चाहिँ टक्क यो चाहिँ ढुङ्गा ढुङ्गा काट्ने कि।
मतलब।
ल त्यही हामी चाहिँ क्षमा गराइसक्यौँ है, किमा त्यहाँ छ मस्त। अब अहिले मस्त बनाउँछ अनि मस्त खाएर बनाउँछ भन्दा पनि दुईजनाले बनाइन्छ, अनि त्यसरी खाएर अनि पारी गरेर फेरि घाँस काट्न जानुपर्छ क्या होइन। त्यही हो ल, यो स्पेसल डिस हुन्छ कि होइन। त्यही कुरा हामी चाहिँ भर मोमो खान आँटेको है, मोमोसम्म रेडी भएर पनि भाइलाई चटनी कुद भने कि यस्तो बनाइदिन्छ चटनी चाहिँ पुरै झोलै झोल। अनि त्यही उसलाई झोललाई झोल बनाउ, झोल मोमो बनाएर खाएको। एउटा हामी चाहिँ भर के अरे हुन्छ नि त के अरे छामा घरदेखि मोमो खाएर घर गएर पनि फेरि छामा घर आएर पनि आइसकेको छौँ। अनि म चाहिँ मस्त बसिरहेको एकछिन, लास्टै गर्मी भएर। अनि त्यही भाइ चाहिँ पसलमा गइरहेको छ। अब चाहिँ घर गएर है अब मस्त खानासाना खाएर त्यसपछि त्यो घरकै काम हुन्छ होला नि, अझ सायद बेलुका बेलुका घाँस काट्न गइन्छ होला नभए झन्। त्यसपछि त्यही हो जे होस् लास्टै गर्मी छ बाहिर चाहिँ। अनि भाइले चाहिँ मैले तल दाइ चाहिँ पठाएको थिएँ कि के अरे उस दिन चाहिँ के अरे मोमो लग्दैछ भन्दै थिएँ, त्यो लग्दै आएर म सुतेको थिएँ कि ठ्याक्क सुत्दै थिएँ, ठ्याक्क आएर पारी आएँ। त्यसपछि चारो सारो हालिदिएर भर्खर घर जान आँटेको। ल केटाकेटी ल लुक एट the view, जस घाम लागेर यस्तो स्पेसल देखिन्छ है गाउँ चाहिँ। अनि त्यही हो ल, जसै क्या भाइको वेट गर्छु, अब आउँछ त्यसरी जानुपर्छ होइन। घर चाहिँ म घर आइसकेको छु। अनि घर आएर अब म चाहिँ घाँस काट्न जान्छु अब चाहिँ। अनि हिजोको आज भ्लग जस्तो बवाल भयो है, अनि स्पेसलै भयो। अनि जस्तै यो गरेर अनि अब चाहिँ म घाँस काट्न जान्छु। अनि भ्लग चाहिँ अब भोलि बनाउँछु होला, भोलि कि अहिले चाहिँ बनाउँछु। अनि जस्तै ल आजलाई भिडियो यति नै हुन्छ होला। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो, आजको र हिजोको भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै।